बिरामी पर्दा उपचार दिने, अशक्त भइयो भने परिवार पालिदिने र बुढेसकालमा पेन्सन पनि दिने, सबै समाधानको नाम त्यही सामाजिक सुरक्षाका विषयमा आज हामी चर्चा गर्दैछौँ।
योगदानकर्ता निजको पति वा पत्नी तथा 18 वर्षसम्मका छोराछोरी बिरामी हुँदा वार्षिक 1 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ। औपचारिक क्षेत्रका योगदानकर्ताको हकमा 10 लाखसम्मको घातक रोगको उपचार खर्च र 5 वर्षभन्दा बढी योगदान गर्ने योगदानकर्तालाई थप 9 लाखसम्मको औषधि उपचार खर्च समेत कोषले बेहोर्ने व्यवस्था छ। योगदानकर्ताको दुर्घटना हुँदाको वार्षिक 7 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ भने औपचारिक क्षेत्रमा काम गर्ने योगदानकर्ताको कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च नै कोषले बेहोर्ने गर्दछ। दुर्घटनाको कारणले अशक्त हुँदा आजीवन पेन्सन र योगदानकर्ताको मृत्यु हुँदा जम्मा भएको रकम फिर्तासहित अन्तिम संस्कार खर्चका साथै पति पत्नीलाई मासिक आजीवन पेन्सन र सन्ततिलाई मासिक अध्ययन खर्चको प्रबन्ध सामाजिक सुरक्षा कोषले गर्ने गरेको छ। 60 वर्ष पुगेका सबै योगदानकर्ताले चाहेमा मासिक पेन्सन पाउने र पेन्सन पाउने योगदानकर्ताको मृत्यु भएमा पति वा पत्नी वा सन्ततिले समेत पेन्सन पाउने व्यवस्था विभिन्न कार्यविधि मार्फत सामाजिक सुरक्षा कोषले गरिसकेको छ।
I am happy to announce that together with SSF, soon we will be launching a national campaign to promote registration with the Social Security Fund.
उद्योग वाणिज्य महासङ्घ सधैँ असल, सुमधुर र श्रम सम्बन्धलाई एउटालाई अगाडि बढाउन प्रयासरत छ। औद्योगिक प्रतिष्ठान, ट्रेड युनियन र मजदुरका बीचमा असल श्रम सम्बन्ध कायम गर्दै औद्योगिक वातावरण निर्माणमा सधैँ प्रतिबद्धता जनाउन पनि चाहन्छौँ।
सरकारले योगदान निरन्तरताको व्यवस्था मिलाएको छैन। प्रवासी श्रमिकहरूको पसिनाले कमाएको रेमिटेन्सले देश चलेको छ, तर राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा प्रवासी श्रमिकहरूलाई लिएको हामी पाउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई राज्यले मासिक योगदान 50% अर्थात् 740 रुपियाँ मात्रै सुनिश्चित गर्दा पनि बाँकी योगदान श्रमिकले आफै गर्न तयार छन्। यो भन्दा ठुलो आत्मनिर्भरता उदाहरण के हुन्छ? श्रमिक आफै योगदान गर्न तयार हुँदा पनि राज्यले किन सुन्न सकेको छैन?
हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई यो सरकारको छोटो कार्यकालमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपस्थित मन्त्रीज्यूहरूसँग छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु।
कोषप्रति निजी क्षेत्रको अपनत्वलाई अपेक्षित रूपमा गतिवान बनाउन सरकारको तर्फबाट हुनुपर्ने केही नीतिगत व्यवस्थाहरू र प्रतिबद्धताहरू समयमै गर्न सकिरहेका छैनौँ। तथापि नेपाल सरकार असाध्यै प्रयासरत रहेको छ।
Talk of the Town.